स्कुल लेभलमा म्याथमेटिक्सको किताब किनेर प्र्याक्टिस त धेरैले गर्नुभयो होला र म्याथ बुक भन्ने बित्तिकै एउटा नाम याद आयो होला, डाक्टर सिमखडा। हाम्रो डाक्टर सिमखडा सरको बुक मैले पनि पढेर प्र्याक्टिस गरेर हुर्केको मान्छे हुँ र केही दिन अगाडि हाम्रो डाक्टर सिमखडा सरको वेबसाइट हेर्ने मौका मिल्यो। साँच्चीकै भन्नुपर्दा यतिका लामो समयसम्म शिक्षा क्षेत्रमा र विशेष गरी म्याथमेटिक्स गणितको क्षेत्रमा हाम्रो सरले दिनुभएको योगदान देखेर खुसी लाग्छ र हेर्दै जाँदा उहाँको वेबसाइट, पर्सनल वेबसाइट देख्दाखेरि पनि धेरै खुसी लाग्यो। वेबसाइटमा नियमित रूपमा म्याथमेटिक्सको कन्टेन्ट अपलोड गरिरहनु हुँदो रहेछ। विशेष गरी सोसल मिडियामा पनि 1 लाखभन्दा बढी फलोवर्स भइरहँदाखेरि फेसबुकमा मात्र नभइकन आफ्नो वेबसाइटमा पनि टाइम दिनुभएको रहेछ र विशेष गरी ब्लग सेक्सन र डाउनलोड सेक्सनमा पनि उहाँले धेरै एजुकेसनल कन्टेन्ट विशेष गरी म्याथको सेक्टरमा सरले अपलोड गरिरहनु भएको रहेछ। यसले गर्दा नेपालभरिका म्याथमेटिक्स टिचर र स्टुडेन्टहरूलाई पनि यो वेबसाइट महत्त्वपूर्ण हुनसक्छ। यो वेबसाइटको नाम रहेको छ drmathnp.com। उहाँले चाहिँ डोमेन यो चुज गर्नुभएको रहेछ। अब वेबसाइटलाई अझै राम्रो बनाउनको लागि मैले केही पोइन्टहरू राखेका छु। हाम्रो सरको वेबसाइटमा फेभिकन चाहिँ मिसिङ रहेछ र विशेष गरी उहाँको फोटो अथवा लोगो चाहिँ एज अ वेबसाइटको फेभिकनमा राखेको भए चाहिँ अझै प्रोफेसनल देखिन्छ जस्तो लाग्छ। र डाउनलोड सेक्सनमा सरले बुलेट वाइज राख्नुभएको छ, लिस्ट बनाएर हाइपर लिङ्क बनाएर त्यसलाई चाहिँ क्याटेगोरी वाइज छुट्याएर राख्नुभएको भए अझै भिजिटरहरूलाई चाहिँ अझै राम्रो हुन्छ जस्तो फिल भयो मलाई चाहिँ। र वेबसाइट राम्रो छ, बनाउनु भएको छ, तर एभ्री पेज ओपन गर्दाखेरि चाहिँ यसको स्पिड चाहिँ अलिकति कम भएको महसुस भयो। यसलाई चाहिँ हामीले सजिलै इम्प्रुभ गर्न सकिन्छ। यसको सर्भरहरू केही मात्रामा बढाएर हुन्छ कि यसको सिएसएस अथवा कोडहरूलाई अझै अप्टिमाइज गरेर यसलाई हामीले अझै फास्ट बनाउन सकिन्छ जस्तो लाग्छ। त्यसै गरी फुटर सेक्सनमा सरले केही पनि राख्नु भएको रहेनछ र फुटर सेक्सनमा चाहिँ सोसल मिडियादेखि लिएर आफ्नो पर्सनल कन्ट्याक्टहरू, इमेलहरू र पेजहरूको सबै पेजहरूको चाहिँ डिस्क्रिप्सन अथवा सर्ट लिङ्क राखिदिनु भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। सरको माथि हेडरमा चाहिँ सोसल मिडियाको लिङ्कहरू राख्नुभएको छ, फुटरमा पनि राख्नुभएको भए अझ राम्रो हुन्थ्यो जस्तो फिल भयो। र एसइओ रिलेटेड काममा चाहिँ हाम्रो टाइटल, मेटा डिस्क्रिप्सन र हेडिङ चाहिँ अलिकति नमिलेको जस्तो फिल भयो मैले एसइओ अडिट गर्दाखेरि। त्यो पनि हामीले राम्रो बनाउन सकिन्छ अथवा सरले डेभलपमेन्ट टिमलाई भन्दाखेरि अझै राम्रो त्यो टाइटल, मेटा डिस्क्रिप्सन र हेडिङ चाहिँ अझै मिलाउनु भयो भने एसइओले पनि एकदम सजिलो तरिकाले सरको नाम अथवा म्याथ भनेर मात्र म्याथ इन नेपाल अथवा त्यस्तै कन्टेन्टहरू सर्च गर्दाखेरि पनि सरको वेबसाइट चाहिँ टपमा आउने चाहिँ देखिन्छ। साथसाथै म्याथमेटिक्सको टिचिङ लर्निङमा युज हुने चाहिँ टुल्सहरू, वेबसाइटहरूको लिङ्कहरू राखिदिँदाखेरि पनि अझै राम्रो हुन्थ्यो। सरको वेबसाइटमा जाँदाखेरि म्याथमेटिक्सको टुल्सहरू जस्तै जियोमेट्रिक्स जस्तो टुल्सहरू, फोटो म्याथ जस्तो टुल्सहरू चाहिँ लिङ्कहरू राखिदिनु भयो भने धेरैलाई थाहा नहुन सक्छ। सरसँग भरपुर रूपमा छ, सरले पनि युज गर्नुभएको मैले देखेको छु। त्यसलाई पनि लिङ्कहरू मात्र राखिदियो भने वेबसाइट अझै राम्रो हुन्छ र सुनमा सुगन्ध थपेको जस्तो फिल हुन्छ। त्यो कुरा पनि मलाई त्यस्तो लाग्यो। र सरको चाहिँ ब्लग सेक्सन पनि अझै एक्टिभ रूपमा अपडेट गर्नुभयो भने त्यसलाई चाहिँ राम्रो मानिन्छ, किनकि सरको धेरै आर्टिकल्सहरू छ, ब्लग्सहरू छ, सरसँग छ, तर त्यसलाई वेबसाइटमा राख्नु भ्याउनु भएन अथवा त्यसलाई अपडेट गर्नु भएको छैन। यदि त्यो गर्नुभयो भने पनि अझै राम्रो हुन्छ र म्याथमेटिक्सको सबै कन्टेन्टहरू सर्च गर्दाखेरि सरको वेबसाइट चाहिँ ओपन हुने अथवा खोलिने टाइपको चाहिँ हुनसक्छ। यी कुराहरू चाहिँ मैले एज अ यो वेबसाइट हेर्दाखेरि इम्प्रुभ गर्न सकिन्छ कि भनेर चाहिँ मैले यो देखेँ। र कुनै पनि वेबसाइट 100मा 100% पर्फेक्ट हुन्छ भन्ने छैन। त्यो चाहे मैले बनाऊ चाहे जोसुकैले बनाऊ, केही न केही इम्प्रुभ त देखिन्छ। सरले बनाउनु भयो त्यही ठुलो कुरो हो, अपडेट गरिरहनु भएको छ त्यही ठुलो कुरो हो। र यदि तपाईँहरू पनि केही प्रोफेसनमा हुनुहुन्छ, आफ्नो कम्पनी छ अथवा जुनसुकै पनि सङ्घ संस्था छ भने अहिले सोसल मिडिया प्रोफाइल बाहेक पनि वेबसाइट चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यही भएर यदि तपाईँहरूले वेबसाइट बनाउनु भएको छैन भने एकचोटि हेर्नुहोस्, एनालाइज गर्नुहोस्, अरूको वेबसाइटहरू हेर्नुहोस्, आफ्नो कम्पिटिटरले वेबसाइट बनाएको छ कि छैन, अथवा गुगलमा सर्च गर्दाखेरि तपाईँहरूको नामहरू आउँछ कि आउँदैन, तपाईँहरूको फोटो पिक्चर्सहरू आउँछ कि आउँदैन, त्यो एकचोटि हेर्नुहोला। त्यसले गर्दा पनि अलिकति तपाईँको बिजनेसमा अथवा तपाईँको पर्सनल पोर्टफोलियोमा अलिकति ब्याकवर्ड भइन्छ कि भनेर पनि एकचोटि एनालाइज गर्नुहोला। त्यसले गर्दाखेरि वेबसाइट एकदम महत्त्वपूर्ण हुन्छ। हाम्रो सिमखडा सरले पनि एकदमै टाइममा वेबसाइट बनाएर आफ्नो प्रेजेन्स त राखिसक्नु भएको छ। यदि तपाईहरुलाई पनि राख्न मन छ भने you are welcome. हामीले यस्तै खालका educational website, business website, news पोर्टलहरू, पर्सनल पोर्टफोलियोदेखि लिएर वेबसाइटका सम्पूर्ण कामहरू गरिन्छ, चाहे त्यो वर्डप्रेसबाट होस्, अन्य कोडिङ ल्याङ्ग्वेजबाट होस्, तपाईहरुको रिक्वायरमेन्ट अनुसार हामीले त्यसलाई डेभलप गरिन्छ। त्यति कुरा मैले तपाईहरुलाई जानकारी गराएँ। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सजेसन दिनुहोला, ताकि हामीले नेक्स्ट भिडियोहरूमा त्यसलाई सुधार्दै जानेछौँ। आजको लागि यति नै गर्छु। सबैजनालाई धन्यवाद।